आजदेखि विक्रम सम्वत 2083 प्रारम्भ भएको छ। नयाँ वर्षलाई उत्साह, नयाँ उमङ्ग र नयाँ सुरुवातको रूपमा पनि लिने गरिन्छ। आज वैशाख 1 गते वर्षको पहिलो दिन देशभर एक आपसमा शुभकामना आदानप्रदान गरी हर्षोल्लासका साथ मनाइएको छ। संसारभर नयाँ वर्षलाई विशेष पर्वको रूपमा मनाउने प्रचलन रहेका छन्। त्यसै मध्येको नेपालमा वैशाख 1 गतेलाई नयाँ वर्षको रूपमा मनाइँदै आइएको छ। सबैभन्दा पुरानो सम्वतको रूपमा विक्रम सम्वतलाई लिइन्छ। सोही सम्वतको आज पहिलो दिन हो। आज सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिबाट भोग सुरु गर्ने दिन तथा वैशाख सङ्क्रान्ति अर्थात् मेष सङ्क्रान्ति पनि हो। सूर्यको गतिसँग चल्ने भएकोले विक्रम सम्वत शाश्वत भएको जानकारहरू बताउँछन्। सूर्य मेष राशिमा प्रवेश गरी मीन राशिमा पुगेर छोड्दा यो सम्वतको पुरानो वर्ष सकिएर नयाँ वर्ष लाग्ने भएकोले यो वैज्ञानिक रहेको विद्वानहरूको भनाइ छ। हरेक व्यक्तिले आज गत वर्ष गरेका कामको सफलता र असफलता मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता प्राप्त गर्ने योजना निर्माण गरी सङ्कल्प गर्दछन्। आज बिहानै नुहाउने, घरकोठा तथा आँगन सफा गर्ने, मठ मन्दिरमा गई पूजा आराधना एवं दर्शन गर्ने, मिठो मिठो खाने, साथीसङ्गी र इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना आदानप्रदान गर्ने चलन छ। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ वर्ष हाम्रा लागि देशको साझा राष्ट्रिय लक्ष्य बनाउने र त्यसलाई प्राप्त गर्न सङ्कल्प गर्ने दिनका रूपमा रहेको बताएका छन्। नयाँ वर्ष 2083 का अवसरमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको शुभकामना व्यक्त गर्दै लक्ष्य त्यसै प्राप्त नहुने र लक्ष्य प्राप्त गर्न सङ्कल्प र साधना आवश्यक पर्ने धारणा राखेका हुन्। राष्ट्रपति पौडेलले मुलुकमा प्रचलनमा रहेका सम्वतहरू हाम्रो इतिहास, सभ्यता र जीवनका महत्त्वपूर्ण हिस्सा भएको उल्लेख गर्दै यसले हाम्रो सभ्यता, सामाजिक जीवन र परम्पराको प्रतिनिधित्व गर्दै नेपालको गौरवमय विगतलाई सम्झाउने र उन्नत भविष्यतिर अगाडि बढ्न प्रेरित गर्ने बताएका छन्। हामीले प्राप्त गर्न चाहेको राष्ट्रिय लक्ष्य हासिल गर्न केही सङ्कल्प गर्नुपर्ने उल्लेख गर्दै उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आदर्शप्रति मन, वचन र कर्मले निष्ठ रहने सङ्कल्प गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रपति पौडेलले नागरिकलाई केन्द्रमा राखेर अघि बढ्नुपर्ने, सुशासनप्रति प्रतिबद्ध रहनुपर्ने, समावेशीकरण र सामाजिक न्यायप्रति प्रतिबद्ध हुनुपर्ने तथा जस्तोसुकै परिस्थितिमा पनि देशको स्वाधीनता र सार्वभौमिकतालाई झुक्न नदिने गरी काम गर्नुपर्ने उल्लेख गरेका छन्। यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले शुभकामना सन्देश दिएका छन्। उनले सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भन्दै हामी सबैको जीवनमा सुख, आरोग्य र कल्याण छाओस् भन्ने कामना व्यक्त गरेका छन्। सदैव सुख होस्, निर्विघ्नता रहोस् र दुःखको हरण होस् भन्ने सन्देश दिँदै प्रधानमन्त्री शाहले नयाँ वर्ष 2083 को शुभ आरम्भको पावन अवसरमा सम्पूर्णमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु उनले भनेका छन्।